जेएनजी आन्दोलनमा हजारौँ युवाहरू सडकमा आए, 172जना एकै ठाउँमा कत्लेआम भए। अब त्यस्ता युवाहरूलाई उक्साएर जसलाई मृत्यु के हो, भोलि म स्कुलको ड्रेसमा थियो बच्चा, उनीहरू त्यो आन्दोलनमा गए। उनीहरूलाई खालि यो मात्रै थियो कि ओलीले फेसबुक बन्द गरिदियो, हामी चाहिँ फेसबुक चलाउन पाइन्छ भनेर उनीहरूलाई त्यहाँ लिएर गइयो। अनि एउटा घेराबन्दीमा परेपछि त्यसको कसैले पनि उत्तरदायित्व लिएको देखिएन। अब यसमा मलाई के लाग्यो भने हुन त म अमेरिकामै बस्छु, तर यो अन्तर्राष्ट्रिय चलखेलबाट यहाँ थुप्रै जेलेन्स्कीहरू जन्माएर हाम्रो देशलाई एउटा सङ्कटमा पार्छन् कि भन्ने मलाई यहाँ आउँदा त्यस्तो फिल पनि भयो। र म जतिको एउटा पढे लेखेको मान्छे त्यो कुराको विश्लेषण गरेर पनि म आजबाटै यो जेलेन्स्की बन्ने आन्दोलनबाट म बाहिरिनुपर्छ भनेर पनि मैले आफ्नो राजीनामा दिएँ। म टिकटको लागि नै आएको भन्दा पनि उनीहरूले अफर गरेपछि अमेरिकामा ल सर तपाईँ जतिको मान्छे रूपन्देही एकबाट चुनाव लडिदिनु पर्यो भन्ने अफर गरेपछि म ठिकै छ आफ्नो केरियर छोडेर पनि म उनीहरूको विश्वासमा यहाँ आएँ। तर उनीहरूले राजनीतिमा टिकट पाउनु र नपाउनु त्यति ठुलो विषय होइन। उनीहरूले जनताको भावनामा जस्तो खेलबाड गरे त्यो कुरा मैले फिजिकल्ली जब आफ्नो भूगोलमा मैले देखेँ, कुनै एजेन्डा छैन, कुनै नीति छैन, दुई चारजनालाई यसो दुई चारवटा चोकमा हावाको तालमा डुलाएर यिनीहरूले कुनै नयाँ योजना, कुनै नयाँ नीति र देश निर्माण र देशलाई एउटा समृद्धितिर लैजान्छन् जस्तो मलाई लागेन। त्यसमा कुनै डर छैन। मलाई मेरो सोच चाहिँ के थियो भने रास्वपा अथवा बालेनजीको ग्रुप को जुन पार्टी अब निर्माण हुँदैछ यो नीति सिद्धान्त कुनै भएर निर्माण भएको पार्टी होइन। यो एउटा लहरको भरमा पुरानाहरूले नराम्रो काम गरेको हुनाले, उनीहरूले भ्रष्टाचार गरेको हुनाले, उनीहरूले के अरे देश निर्माणमा राम्रो योगदान गर्न नसकेका कारणले जनताले रियाक्ट प्रतिक्रियाको रूपमा उनीहरूलाई भोट दिएका हुन् पहिला पनि। अहिले पनि केही मात्रामा उहाँहरूको सिट आउँछ, म आउन्न भन्दिनँ, उहाँहरू ठुलो पार्टी पनि बन्न सक्नुहोला। तर मैले अहिले नै तपाईँहरूलाई मिडियाको अगाडि मैले लेखेर दिन सक्छु, बालेनजीहरूको सरकार बन्यो भने पनि 5 वर्ष सरकार टिक्दैन, किनकि यसमा अन्तर्राष्ट्रिय खेलहरू सुरु हुन्छ, फेरि जेलेन्स्की कोही जन्माउने खेल सुरु हुन्छ। त्यस कारणले अहिले नै मैले ठोकेर भन्छु कि रास्वपा बालेनको सरकार बन्यो भने पनि 5 वर्ष हुन्छ। यो कुरामा के हो भने हिजो जसरी देशप्रतिको एउटा उत्तरदायित्व हुन पर्थ्यो, हिजो सिंहदरबार जल्यो, हिजो के अरे सर्वोच्च अदालत जल्यो, काठमाडौँ महानगरपालिकाको दमकल त्यहाँ निभाउनसम्म गएन, बालेनजी कहाँ कसरी सुत्नुभयो, उहाँले त्यो कुराको नैतिकताको त्यो नैतिक जवाफ चाहिँ दिनुपर्छ भन्ने मेरो आकलन छ। अब यसरी गैर जिम्मेवारी तरिकाले जनतालाई उक्साएर भोलि एउटा के अरे क्षति मात्रै गर्ने भयो भने भोलि अर्को आन्दोलन होला, फेरि देशका के अरे भौतिक संरचनाहरू क्षति होलान्, त्यसको जवाफदेहिता उहाँहरूले भोलि पनि दिनुपर्छ भन्ने लाग्छ। यदि उहाँहरूलाई देशप्रेम छ भने उहाँहरूले यस्तो राष्ट्रिय सम्पत्तिहरू क्षति गर्ने काम गर्नुहुन्न। त्यस कारणले मैले विदेशले कुनै जेलेन्स्की यहाँ जन्माउन सक्छ, नेपाल भौगोलिक रूपमा पनि दुईटा शक्ति भारत र चीनको बिचमा छ, अन्तर्राष्ट्रिय रूपमा पनि चीन आफैमा एउटा महाशक्ति बनिसकेको छ, अनि इन्डिया पनि एउटा आर्थिक रूपले पनि तेस्रो शक्ति संसारमा बनिसकेको छ। यस्तो बिचमा भएको देशलाई एकजना कोही व्यक्तिलाई टिपेर के अरे विदेशी शक्तिहरूले खेल्न सक्छन्, त्यो सम्भावना चाहिँ मैले देख्छु। हुन त थुप्रै काण्डहरू अगाडि त आइरहेका थिए, तर ती काण्डहरू बनाएका काण्ड हुन्, सरकारले उहाँमाथि थोपरेको हो, तर नीतिगत रूपमा उहाँहरू यस्तो हुनुहुन्न भन्ने मलाई लाग्थ्यो। तर प्र्याक्टिकल्ली जब म चाहिँ भूगोलमा आएँ, उहाँहरूको क्रियाकलापहरू देखेँ, अब यसमा चाहिँ यो उहाँहरूको कुनै एजेन्डाले जनतालाई एउटा नयाँ परिवर्तन दिने, जनताको देशको एउटा समृद्धिको भार थाम्ने मैले देखिनँ। म अहिले बेलैमा छुटिएर एउटा स्वतन्त्र नागरिकको रूपमा मैले आफ्नो जे सक्छु मैले त्यो योगदान गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यो नै हो मेरो राय। यहाँ अहिले के छ भने रास्वपाको विरुद्ध बोल्न पनि डराउने, दुई चारजना मान्छेहरू चोकमा गयो भने के गर्लान् भन्ने। तर म लोकतन्त्रको लागि, गणतन्त्रको लागि मैले धेरै ठुलो कुरा गर्दिनँ। मैले लोकतन्त्रको लागि म जेल जान, गोली खान पनि तयार भएको मान्छे हो। तपाईँहरूले ब्याकग्राउन्ड आफै बुझ्नुहोला मेरो। म मर्न पनि तयार भएको मान्छे हो। त्यस कारणले कसैले एक दुईजनाले थर्काउँदैमा, कसैले केही भन्दैमा मैले आफ्नो राजनीति छोड्ने भन्ने कुरा छैन। अब मैले उहाँहरूलाई म एउटा मात्रै फेरि पनि म के चाहन्छु भने देशभक्तिपूर्ण आन्दोलन भयो, उहाँहरूको त्यस्तो भयो भने सुनिलजीले जित्दा पनि म उहाँलाई शुभकामना नै दिनेछु। मलाई त्यसमा कुनै आक्रोश छैन।
रास्वपा भोलि बालेनजी प्रधानमन्त्री हुनुभएछ भने पनि देशले राम्रो समृद्धितिर लाग्यो भने म उहाँहरूलाई शुभकामना नै दिनेछु। मेरो व्यक्तिगत त्यस्तो आक्रोश केही पनि छैन। मलाई एउटा मात्रै प्रश्न छ, म जतिको मान्छे जो अमेरिकामा PhD holder थियो, 10-20 लाख कमाएर बसेको थियो, त्यस्तो मान्छेलाई पनि उहाँहरूले घुमाएर मेनिपुलेट गर्नुभयो भने साधारण जनताहरू, साधारण मान्छेहरूलाई उहाँहरूले कस्तो रवैया गर्नुहुन्छ होला, मान्छेहरूलाई उहाँहरूले कसरी मेनिपुलेट गर्नुहुन्छ होला। दुई चारजना तोरी लाउरीहरूले राजनीति गरेर नेपालको राजनीति चल्दैन भन्ने मेरो कन्भिक्सन।
यो चुनाव पनि नजिकै छ होइन, माहौल।
मेरो कुरा यिनीहरूले यो रास्वपाको DNA नै छोड्यो, त्यस कारणले मैले जुन रास्वपा देखेँ अब त्यो रास्वपा रहेन, म यो पार्टीमा रहने कुनै अर्थ रहेन।
त्यो भनेको बालेन मिसिएपछि त्यो भयो।
अब त्यो कसरी हजुरहरूले कसरी भन्नुहुन्छ, प्राइमरी सिस्टम लागू नगरेपछि बरु अहिले गगन थापाले प्राइमरी सिस्टम लागू गरेर गगन थापाले दुई दुई कार्यकालभन्दा प्रधानमन्त्री बन्न नपाउने जुन व्यवस्था गर्नुभएको छ, यिनीहरूभन्दा अझै प्रगतिशील, अझै अग्रगामी त गगन थापाको नयाँ पार्टी पो देखियो त। खैर म अहिले कुनै पार्टीमा छैन, मेरो त्यस्तो कुनै सम्भावना पनि छैन, तर म एउटा एकाडेमिक केरियरको रूपमा, एउटा राजनीतिक विश्लेषकको रूपमा मैले विश्लेषण गर्दा अब काङ्ग्रेस त्यत्रो पुरानो पार्टी भएर पनि रास्वपाभन्दा यो मामिलामा अग्रगामी देखियो। यो DNA जुन यो प्राइमरी भोटिङ छोडियो त्यो कुरामा मूल असहमति मेरो त्यो हो। र यो जेलेन्स्कीको कुरा मैले जे गरिरहेको छु, अब जसरी घटनाक्रमहरू बढिरहेका छन्, एकजना नीति नियम त्यस्तो केही छैन, सिद्धान्त केही छैन, देशलाई कसरी हिजो रास्वपाले भन्थ्यो हिजो सङ्घीयता खारेज गर्छु, आज बालेनजी भन्नुहुन्छ सङ्घीयता खारेज हुँदैन, अथवा उहाँहरूले एकछिन भोट ब्याङ्कको लागि यो भन्नुभएको छ, त्यो कुरा मलाई थाहा छैन कि त्यो डिपली विश्लेषण मैले पनि गर्न भ्याएको छैन। त्यस कारणले उहाँहरूको राजनीतिक एजेन्डाहरूप्रति पनि म टाढाबाट जस्तो रास्वपा देखेँ प्रवासमा मलाई एउटा देशभक्तिपूर्ण भावना थियो, सात समुद्र पारीबाट टाढाबाट हेर्दा देशको धेरै माया लाग्यो मलाई, त्यसपछि मलाई त्यसको लागि केही गरौँ भनेर म फर्किने कोसिस गरेँ, त्यो भावनामा उहाँहरूले खेल्नुभयो, त्यसको प्रतिरोध नै हो। त्यसैले म अब उहाँहरूसँग जोडिएर बस्न चाहन्न, म स्वतन्त्र नागरिकको रूपमा आफ्नो जे सक्छु। एकजना व्यक्तिकै पछि लागेर त्यो व्यक्तिलाई भगवान मान्नु चाहिँ हाम्रो जस्तो देशको लागि चाहिँ एउटा विडम्बनापूर्ण हुन्छ भन्ने मेरो चाहिँ त्यो सोच।
यसैमा श्री सर यो
अभियानमै थिएँ, अब ठिकै छ, अब राम्रै गर्छन् कि भन्ने थियो त्यतिखेर। त्यो कुरा मैले पनि सुने। यदि त्यो कुरा उहाँहरूले सत्य हो भने त्यो कुरा विडम्बनापूर्ण छ।
सुनेको होइन, सत्य हो।
त्यसरी कुनै व्यापारीको के अरे गाडी प्रयोग गर्यो भने भोलि ती व्यापारीहरूले अहिले 1 करोड सहयोग गर्यो भने पछि 1 अरब उनीहरूले असुल्ने छन्, फेरि देश चाहिँ फेरि खाडलमा जानेछ। यो एकदमै दुर्भाग्यपूर्ण हो। भन्दा पनि उहाँहरूले हामी जस्तो मान्छेहरूसँग जसरी एउटा मेनिपुलेट गर्ने कोसिस गर्नुभयो, त्यसको परिणाम उहाँहरूलाई राम्रो हुन्न भन्ने कुरा।